नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। दुईवटा त्यस्तो एउटा प्रतिबिम्ब जुनले कुनै पनि काम कार्यहरूलाई गन्तव्यमा नपुर्याउन्जेलसम्म अविच्छिन्न रूपबाट धैर्यता, साहस बोकेर हिँड्ने एउटा राशि छ, जुन राशिले जीवनमा कहिले हार नमान्ने र असफलता भन्ने विषयवस्तुबाट एकदमै पर रहन चाहने, जीवनमा सङ्घर्ष गरेर अगाडि बढिरहन सक्ने एउटा त्यस्तो एउटा राशि छ। आधा भाग मानिसको शरीर र आधा भाग घोडाको शरीरले प्रतिनिधित्व गर्न सक्ने एउटा त्यस्तो एउटा प्रकृति प्रेमी राशि छ। कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शुभाशुभ राशिहरू, शुभाशुभ महिनाहरू कुन रहन सक्छ? तपाईँले यदि कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि कुन कुन महिनाहरू यहाँको लागि शुभ कार्यहरू गर्न उपयुक्त रहन्छ? जस्तो यहाँले विवाह व्रतबन्धदेखि लिएर तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राका कुराहरूदेखि लिएर व्रतबन्धहरू, यी विविध प्रकारका कर्महरू गर्नको लागि तपाईँको लागि कुन कुन महिनाहरू सबैभन्दा बढी उत्तम रहन्छ, कुन कुन राशिहरू सबैभन्दा बढी उत्तम रहनेवाला छ, केवल तपाईँको लागि यो भिडियो तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, यहाँको लागि आजको भिडियो तपाईँले अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई अहिलेसम्म एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। धनु राशि भन्ने बित्तिकै यहाँको लागि तपाईँको राशिको स्वामी हुन्छ देवगुरु बृहस्पति। बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह हो र जुन कारक ग्रहले धर्म, संस्कार, ज्ञान, विद्या, बुद्धि, सन्तान, यहाँले पुत्र, यी सबै प्रकारका विषयवस्तुहरूलाई प्रतिनिधित्व गर्ने वाला राशिको स्वामी नै देवगुरु बृहस्पति हो। त्यसैले धनु जति पनि धनु राशि हुनुहुन्छ तपाईँको लागि तपाईँले यो भिडियोलाई भने लामो समय वर्षौँ वर्षसम्मको लागि उपयुक्त रहनेवाला छ। तपाईँहरूले निकै चासो कमेन्टहरूबाट रुचाइएको र कुन कुन राशिहरू शुभ रहन्छ, कुन कुन राशिहरू अशुभ रहन्छ, यो बारेमा भिडियो बनाइदिनु भन्नुभएको छ। र त्यही अन्तर्गतमा म यहाँको लागि धनु राशिको लागि वैशाखदेखि लिएर चैतसम्मका महिनाहरू कतिको शुभ अशुभ हो र तपाईँको लागि लग्न अनुसारबाट, लग्न भनेको तपाईँ हो र गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको भाषामा हेर्नुपर्दा त्यो भनेको यहाँलाई खप्पर हो, त्यो शिर हो र त्यो अन्तर्गतमा तपाईँको लागि कुन कुन महिनाहरू शुभ रहन्छन्, कुन कुन महिनाहरू तपाईँले यदि कुनै पनि काम कार्यहरू गर्नु छ भने कुन कुन महिनाहरूमा गर्न उपयुक्त रहन्छ, त्यो विस्तृत म बताउन चाहन्छु। यदि तपाईँ रिलेसनहरू, सम्बन्धहरूमा पनि अगाडि बढिरहनु भएको छ भने कुन राशिसँग तपाईँ यदि सम्बन्धहरू अगाडि बढाइरहनु भएको छ भने त्यसले चाँडै नै यदि केही समय पश्चात नै एउटा त्यसले फेरि भोलि एउटा दुई धारको एउटा कित्ता काट गर्नेवाला छ हो। त्यस्ता कुराहरूबाट तपाईँ सावधान रहनुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँको लागि तपाईँको प्रेममा, तपाईँलाई कुनै पनि काम कार्यमा कतिको शुभ छ, कतिको अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण जानकारी दिने उद्देश्यका साथबाट यो भिडियो यहाँको माझमा तयार गरेको छु। त्यसैले प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि धनु राशि र धनु लग्न भएका महानुभावहरूको लागि सबैभन्दा महत्त्वपूर्ण पहिलो प्राथमिकता राख्छु। तपाईँको राशिबाट पनि हेर्दाखेरि यहाँलाई 8-12 का कुराहरू आउँछन्। तपाईँको राशि पनि धनु राशि छ र लग्न पनि तपाईँको लागि भने पौष महिनाको अर्थात् धनु लग्न नै छ भने यहाँको लागि तपाईँको राशि हुन्छ धनु राशि। तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा सबैभन्दा अशुभ महिना त एउटा श्रावण महिना सबैभन्दा बढी अशुभ रहन्छ। त्यसै गरी यहाँ श्रावण महिनामा तपाईँ यदि कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने यो सबैभन्दा महिना यहाँलाई घातक रहन्छ। तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुन्छ भने यो महिना यहाँको लागि सबैभन्दा बढी अशुभ रहन्छ। त्यसै गरी अर्को एउटा महिना भने मङ्सिर महिना पनि अशुभ रहन्छ। यदि तपाईँको लागि श्रावण महिना र मङ्सिर महिनामा तपाईँ यदि लेनदेन गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ, कोही नजिकका विश्वासिलो मान्छेहरू अथवा विश्वासिलो पात्रहरूबाट पनि तपाईँ जीवनमा कहीँ न कतैतिर तपाईँ समस्याहरू कहीँ न कतैतिर तपाईँ पर्न सक्ने व्यक्तित्वमा केवल तपाईँ धनुराशि पर्दै गर्नुहुनेछ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि जुनसुकै कारोबार गर्दा पनि, यात्रा गर्दा होस्, चाहे तपाईँ जीवनको लागि एउटा महत्त्वपूर्ण टार्गेटको काम लिएर तपाईँ अगाडि बढ्दै गर्दाखेरि श्रावण महिना र मङ्सिर महिना तपाईँले धेरै हदसम्ममा जोगिनु पर्ने र सजग रहनुपर्ने परिस्थिति यहाँको लागि रहने होला छ। तपाईँलाई त्यसै धनु राशि र धनु लग्नको लागि राशि पनि उही हो। यहाँको लागि हेर्नुपर्दा सबैभन्दा बढी सबैभन्दा अशुभ राशिहरू कुन कुन रहन्छन् त तपाईँको लागि भन्दा सबैभन्दा एउटा पहिलो प्राथमिकता तपाईँको राशिको स्वामी देवगुरु बृहस्पति भइसकेपछि तपाईँको राशिबाट पञ्चम, यहाँलाई नवम र पञ्चम नम्बरमा पर्ने राशि भनेको मेष राशि अशुभ रहन्छ। त्यसै गरी वृष राशि पनि तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छ। त्यसरी यहाँलाई कर्कट राशि पनि अशुभ रहन्छ र सिंह राशि पनि तपाईँ धनु राशिको लागि विवाह बन्धनहरू कतिपय कुराहरू गर्नको लागि तपाईँ सम्बन्ध अथवा प्रेम प्रसङ्ग रिलेसनलाई अगाडि बढाउनुहुन्छ भने त्यो पनि यहाँको लागि अशुभ रहनेवाला छ। त्यसै गरी यहाँको लागि अर्को एउटा अशुभ रहने भनेको मङ्सिर महिना। यो मङ्सिर महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छ र अथवा तपाईँलाई मङ्सिर महिना वृश्चिक राशि पनि अशुभ रहन्छ तपाईँको लागि यहाँलाई। त्यसै गरी अर्को भने यहाँलाई मकर राशि पनि अशुभ रहन्छ। त्यसैले तपाईँ यदि मित्रताका ढोकाहरू अगाडि बढाउँदै गर्दाखेरि तपाईँलाई मेष राशि, वृष राशि, कर्कट राशि र सिंह राशि र वृश्चिक राशि र मकर राशिसँग तपाईँको सम्बन्धहरू लामो समय टिक्दैन। त्यो कुरामा तपाईँ जोगिन पर्ने, सावधान रहनुपर्ने परिस्थिति रहन्छ। त्यसै गरी यहाँलाई मेष राशिमा त पऱ्यो भनेपछि अब तपाईँको राशि धनु नै छ र तपाईँको लागि भने यदि अब मेष लग्न छ भने कस्तो रहन्छ त? यदि तपाईँ व्रतबन्ध गर्दा होस्, कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दा होस्, तपाईँलाई यी कुराहरूमा जोगिनु पर्नेछ यहाँहरूले। तपाईँ यदि धनु राशि र धनु लग्न भएकै महानुभावहरूको लागि चाहिँ कुन कुन महिनामा बिहा गर्न हुँदैन त भन्दाखेरि श्रावण महिनामा त त्यो लग्न नै आउँदैन, त्यो महिनामा रहने कुरै भएन। यहाँ मङ्सिर महिनामा पनि तपाईँ धनु राशिको लागि भने विवाह बन्धन अथवा व्रतबन्धहरू शुभ कार्यहरू गर्नको लागि भने मिल्दैन। तर यहाँको लागि यो 83 साल हेर्नु पर्दाखेरि तपाईँ धनु राशिको लागि भने विवाह बन्धन गर्नको लागि योग्य वर्ष होइन। यहाँ कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि योग्य वर्ष छैन। किन छैन त? तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति अष्टम घरमा अर्थात् रहस्यमयको घरमा यहाँलाई गोचर गरेको छ। जुन अष्टम स्थान भन्ने बित्तिकै ज्योतिष हिसाबमा कष्टको स्थान हो, नोक्सानीको स्थान हो, झमेलाका स्थान हो र यसले तपाईँलाई मृत्युको कुराहरूलाई पनि पूर्वानुमान गर्न सक्ने स्थान हो। त्यो भएर यो स्थानमा बृहस्पति ग्रह देवगुरु बृहस्पति परम उच्च राशिमा गोचर गर्दै गर्दा पनि तपाईँलाई यो वर्ष 2083 साल केवल यहाँलाई विवाह बन्धनहरू, शुभ कर्महरू, व्रतबन्धहरू गर्नको लागि भने तपाईँ धनु राशि र धनु लग्न भएका महानुभावलाई मिल्दैन। तपाईँ यदि धनु राशि र धनु लग्न भएका महानुभावहरूको लागि चाहिँ अबको यो विषयवस्तुले क्लियर गर्यो होला भन्ने लाग्छ मलाई। तपाईँको लागि महत्त्वपूर्ण कुरा त यदि तपाईँको धनु राशि र धनु लग्नै छ भने वैदेशिक सम्बन्धीको यात्रा गर्नलाई कुन कुन महिनाहरू उपयुक्त छ त सबैभन्दा महत्त्वपूर्ण भन्दाखेरि तपाईँ यदि तपाईँको लागि यो वैशाख महिनामा प्रयास गर्नुहुन्छ भने पनि उपयुक्त छ यहाँलाई वैदेशिक सम्बन्धीको यात्राहरूको कुराहरूमा, अथवा असार महिना उपयुक्त छ। अझ बेस्ट भन्नुपर्दा त भाद्र महिना लागेदेखि नै तपाईँलाई यात्रा गर्नुहुन्छ, यात्रा गर्नको लागि त्यो प्रयास गर्नुको लागि अझ राम्रो रहन्छ। त्यसै असोज महिना राम्रो रहन्छ, त्यसै कार्तिक महिना पनि तपाईँलाई राम्रै रहन्छ र पुस महिना पनि राम्रै रहन्छ। त्यसै गरी यहाँ अर्को भनेको चैत महिना पनि तपाईँलाई समारोहमा राम्रो रहन्छ। तर समारोहमा हेर्नुपर्दा यहाँको लागि यी महिनाहरूमा तपाईँले जोडेर काम कार्य गर्दाखेरि राम्रो रहन्छन्। वैशाख महिना, असार महिना, भदौ, असोज, कार्तिक र यहाँको लागि पुस र चैत महिनाहरू सबैभन्दा उपयुक्त रहन्छ। अरू बाँकी महिनाहरू यहाँको लागि मध्यम रहन्छन् र श्रावण महिना र मङ्सिर महिना भने टोटली नै अशुभ रहन्छ। त्यसै गरी तपाईँको राशि धनु हो र लग्न भनेको तपाईँको एक अङ्कबाट सुरुवात भएको छ। किन भन्दा तपाईँको लग्न भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। गाउँघरको चलन चल्तीका ती वृद्ध बुवा आमाहरूको भाषामा यसको खपर यति धेरै बलियो छ भनेर भनिन्छ नि। तपाईँको राशि धनु राशि भए तापनि तपाईँको लग्न एक छ भने यसको स्वामी मङ्गल ग्रह हो। मङ्गल ग्रह कहाँ कसरी गोचर गरेको छ भन्ने कुराले सबैभन्दा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ जीवनमा सफलताहरू प्राप्त गर्नको लागि, उन्नति प्रगतिहरू प्राप्त गर्नको लागि। जीवनमा तपाईँको लागि अनेक प्रकारका ठुल्ठुला राजयोगहरू बनिरहेका छन् भने पनि त्यो राजयोगसँगको योग फल पाउने कि नपाउने भन्ने विषयवस्तु तपाईँको लग्नमा निर्भित रहने भएको हुनाले लग्नको स्वामी मङ्गल ग्रह केन्द्र त्रिकोणतिर लाभ घर हुन निकै एकदम आवश्यक छ। त्यसैले यहाँको लागि यदि तपाईँको मेष लग्नबाट सुरुवात भएको छ भने तपाईँको लागि कुन महिना सबैभन्दा बढी अशुभ रहन्छ त? यदि तपाईँ कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नुहुन्छ वा लेनदेन सरसावटहरू गर्नुहुन्छ भने यहाँको लागि सबैभन्दा बढी अशुभ महिना त एउटा सबभन्दा महत्त्वपूर्ण महिना त मङ्सिर महिना अशुभ छ। मङ्सिर महिना कुनै पनि काम कार्य नगर्नु, सरसावट पनि नदिनु होला, हैन, लेनदेन पनि सकभर गर्दै नगर्नु होला, कोही कोहीलाई विश्वास पनि नगर्नु होला, यो मेरो चिनेकै मान्छे छ अथवा यसले चाहिँ मलाई धोका दिँदैन भन्ने जस्ता विषयवस्तुहरूबाट तपाईँ यदि विश्वसनीयता ढङ्गबाट अगाडि नबढ्नुहोस्। केही तपाईँ शङ्काका दायराहरूबाट, शङ्काका आँखाबाट तपाईँले हेर्न पर्ने जरुरी तपाईँ मेष लग्नको लागि भने छ। र चैत महिना पनि तपाईँलाई सेम त्यही नै हो, त्यो कुरा पनि तपाईँले जोगिनु पर्ने र सावधानी रहनु पर्ने नै छ। त्यसरी तपाईँको राशि धनु भए तापनि तपाईँको लग्न भने यहाँको लागि वृष लग्न छ भने वृष लग्न भएका महानुभावहरूको लागि सबैभन्दा पहिलो महिना त यहाँलाई हेर्नुपर्दा पुस महिना अशुभ छ। त्यसै गरी अर्को वैशाख महिना अशुभ छ। यी दुईटा महिनामा जोडेर कुनै पनि काम कार्य गर्न अशुभ छ। यदि तपाईँको लागि धनु राशि भए तापनि लग्न भने दुई अङ्कबाट सुरुवात भएको छ, वृष लग्न छ भने यहाँको लागि पौष महिनामा र वैशाख महिनामा कुनै पनि शुभ कर्म मिल्दैन, विवाह पनि गर्न मिल्दैन, व्रतबन्धहरू पनि गर्न मिल्दैन, कतिपय धन राशिहरू खर्च गरेर गर्न सक्ने कामहरू, नयाँ कामका थालनीहरू पनि तपाईँलाई गर्न मिल्दैन। अरू बाँकी महिनाहरू यहाँको लागि समग्रमा के हदसम्ममा सकारात्मकै रहने होला तपाईँलाई उपस्थितिमा छ। र तपाईँ मेष लग्न भए कि महानुभावहरूको लागि यदि तपाईँको लागि सबैभन्दा बढी अशुभहरू कुन कुन यो पर्छ त लग्न अनुसारबाट है, फेरि यहाँलाई राशि अनुसारबाट त यहाँको लागि यति भनिसकेपछि तपाईँले स्वतः रूपबाट बुझ्नु भन्ने लाग्न सक्छ। तपाईँको यदि यहाँलाई अशुभ राशिमा तपाईँ मेष लग्न भएका धनु राशिको लागि पनि मेष लग्न भएको लागि वृश्चिक र यहाँलाई मीन राशि नै सबैभन्दा बढी अशुभ हो। र तपाईँको लागि त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि अर्को के छ त भन्दाखेरि यो वृक्ष पनि तपाईँलाई अशुभमै जान्छ तपाईँलाई के हदसम्ममा। तर यहाँको लागि राशि भए तापनि तपाईँलाई लग्न भने सबैभन्दा महत्त्वपूर्ण हुने भएको हुनाले राशिको आधारबाट क्यालकुलेसन गरिन्छ। यी राशिहरूभन्दा अरू राशिहरू शुभ रहन्छ। त्यसै गरी यहाँको तपाईँको राशि यदि धनु नै छ र तपाईँको लागि यो अरू के छ त भन्दाखेरि योबाट हेर्नुपर्दा वृष लग्नबाट हेर्दाखेरि पौष महिना र वैशाख महिना अर्थात् तपाईँलाई हेर्नुपर्दाखेरि के छ यो धनु राशि र मेष राशि छ भने तपाईँको सम्बन्धहरू कतिपय कुराहरूमा राम्रो जान सक्दैन, अरू राशिहरू त समग्रमा शुभ छ। त्यसै गरी तपाईँको लग्न भने मिथुन छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना त एउटा त माघ महिना सबैभन्दा बढी अशुभ छ, अर्को यहाँलाई जेठ महिना सबैभन्दा बढी अशुभ छ। यो दुईटा महिनामा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नुहुन्छ भने यो तपाईँलाई गएर अशुभ रहन्छ, यो नोक्सानीहरू हुन सक्छन्। वैदेशिक सम्बन्धीका यात्राहरूका कुराहरूमा त तपाईँ धनराशिहरू खर्च गर्नुहुन्छ, बुझाउँदै गर्नुहुन्छ, प्रयास गर्दै गर्नुहुन्छ भने टोटली भिसाहरू रिजेक्ट हुन सक्ने सम्भावना भने रहन सक्छ। यदि तपाईँको ग्रह गोचरहरू के कस्ता चलेका छन् भन्ने कुराहरू त अझ मेन महत्त्वपूर्ण विषयवस्तु रहि नै हाल्छ। अरू बाँकी महिना समयमा भन्नुपर्दा तपाईँलाई शुभ छ। र तपाईँलाई राशि यहाँलाई लग्नबाट हेर्दाखेरि तपाईँलाई कुन कुन राशिसँग तपाईँको लागि सम्बन्धहरू राम्रो जाँदैन त भन्दाखेरि ठ्याक्कै लागि हेर्नु पर्दा अर्को त एउटा सेम त्यही हो, यहाँ मकर राशि राम्रो जाँदैन र वृष राशि पनि सम्बन्धहरू राम्रो जाँदैन, त्यो तपाईँलाई सबैभन्दा बढी अशुभमा रहन्छ। अरू बाँकी कुराहरू त समग्रमा सकारात्मकै रहन्छ, त्यो पार्टनरसँग होस् चाहे जुनसुकै काम कार्यहरू गर्दा पनि तपाईँलाई। त्यसै गरी तपाईँको राशि धनु भए तापनि तपाईँको लग्न भने कर्कट लग्न छ भने तपाईँको लागि पनि सबैभन्दा बढी अशुभ महिनाहरूमा हेर्नुपर्दा एउटा फागुन महिना सबैभन्दा बढी अशुभ छ र अर्को असार महिना अशुभ छ। यी दुईटा महिनामा तपाईँले जोडिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अशुभ रहन्छ र यो अरू महिनाहरू तपाईँलाई समग्रमा भन्नुपर्दाखेरि शुभ रहन्छ। जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई समग्रमा एउटा असार महिनामा र अर्को फागुन महिनामा भन्दा बाहेक समग्रमा अरू महिना गर्नुहोस्, राम्रो रहनेवाला छ। राशिमा पनि तपाईँलाई त्यही हो, यदि तपाईँलाई कुनै पनि पार्टनरसिपको काम कार्य गर्नुहुन्छ भने तपाईँको यदि कर्कट लग्न हुँदा त तपाईँलाई सबैभन्दा बढी अशुभमा त एउटा मिथुन राशि जान्छ। त्यसरी अर्को यहाँलाई हेर्नुपर्दा कुम्भ राशि पनि अशुभमा जान्छ। अरू काम अरू राशिसँग गर्दाखेरि समग्रमा मध्यमै रहन्छ, राम्रै रहन्छ। त्यसै गरी तपाईँको राशि धनु भए पनि तपाईँको लग्न भने यहाँलाई हेर्नु भन्दाखेरि नवम पञ्चमको योग पर्छ। तपाईँको राशिबाट नवम पञ्चम ज्योतिषीय हिसाबमा निकै चर्चाको बिन्दु अथवा चर्चाको शिखरबाट लिने गरिन्छ। र यहाँलाई हेर्नुपर्दा तपाईँको लग्न सिंह भए तापनि तपाईँकोबाट हेर्दाखेरि सबैभन्दा अशुभ महिना कुन छ त भन्दा एउटा चैत महिना सबैभन्दा बढी अशुभ छ र अर्को श्रावण महिना अशुभ छ। यी दुईटा महिनामा तपाईँले सरसाबाट गर्दा ध्यान दिनुपर्ने छ। खर्चका कुराहरू यो महिनामा तपाईँलाई बढी हुन सक्ने खालको परिस्थिति बनिरहेको परिस्थिति छ। किन खर्च पनि फस्न सक्छ, समस्याहरू बढी आउन सक्छ, स्वास्थ्यमा पनि केही समस्याहरू जटिलताहरू तपाईँलाई भने देखिन सक्छन् यो दुईटा महिनामा, साउन महिनामा र चैत महिनामा। अरू बाँकी महिनाहरू तपाईँलाई समग्रमा राम्रो छ। अब यदि तपाईँको लग्नबाटै हेर्नुपर्दा एउटा त कर्कट राशिसँग सम्बन्धहरू अथवा व्यापार व्यवसायहरू समग्रमा नराम्रो रहन्छन् तपाईँलाई होइन। त्यसरी अर्को यहाँले हेर्दा मीन राशिसँग तपाईँको सम्बन्धहरू राम्रो नरहन सक्छ। त्यसै गरी यहाँलाई अर्को हेर्दा के छ, तपाईँकोबाट दोस्रो भनेको यो पर्छ कन्या पनि तपाईँलाई त्यति धेरै राम्रो जाँदैन है। यो चाहिँ विवाह बन्धनहरू कतिपय कुराहरू गर्नको लागि पनि शुभ रहँदैन तपाईँको लागि। यदि यहाँबाट हेर्दा राशिबाट हेर्दा फेरि यहाँ रहन्छ है, लग्नबाट मात्रै हेरेको छु। लग्नबाट पनि गइयो भने धेरै भासमा जान्छ विषयवस्तुहरू। तपाईँले विवाह गर्नु बन्धन गर्नुलाई यस्ता कुरामा जोड्नुभन्दा सायद विवाहको कतिपय कुराहरू नहुन सक्छन्। तपाईँलाई यहाँ यो चाहिँ पार्टनरसँगको कुराहरूलाई मात्रै लिनु होला। यहाँले यो कन्या राशिलाई चाहिँ पार्टनरसँगको कतिपय कुराहरू आजलाई होइन भोलि भविष्यसम्मको लागि दूरगामी तरिकाले असर पार्न सक्ने कुराहरूलाई मात्रै लिनुहुन्छ भन्ने कुरा राखेको छु। मकर राशि पनि तपाईँलाई सेम त्यही हो, त्यही ढङ्गबाट नै लिनु होला। यहाँ के कोसँग विवाहका कुराहरूमा मात्रै लागि हो लग्नबाट हेर्दाखेरि, अथवा पार्टनरसँग कतिपय काम कार्यहरू लङ टर्ममा गएर भोलि गएर के समस्याहरू दरार देखिन सक्छन्। अब तपाईँको लग्न भने कन्या छ, कन्या छ भने तपाईँको लागि अर्को के छ त भन्दा शुभ महिनाहरू त तपाईँलाई समग्रमा हुनुपर्दाखेरि एउटा के छ, वैशाख महिना र भदौ महिना बाहेक तपाईँलाई अरू सबै महिनाहरू शुभ छन् समग्रमा हेर्नुपर्दा यहाँलाई होइन। अब शुभ राशिहरूमा हेर्नुपर्दा पनि तपाईँलाई गएर एउटा मेष राशि अशुभ छ र तपाईँलाई सिंह राशि अशुभ छ लग्नबाट हेर्नुपर्दा। अरू सबै कुराहरू राम्रो छ। अब यदि तपाईँ विवाह बन्धनहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँको लागि एउटा वैशाखमा त तपाईँको लग्न अनुसारबाट विवाह गर्न मिलेन, अर्को भाद्र महिना पनि मिलेन। भाद्र महिना त यसो विवाहहरू हुने कुरा भएनन्। अरू महिनाहरूमा तपाईँले विवाह बन्धनहरू पनि गर्न मिल्छ। व्रतबन्ध गर्नको लागि पनि तपाईँलाई सेम त्यही हो है। लग्नबाट हेर्दाखेरि वैशाख महिनामा व्रतबन्ध गर्न जुर्दैन, भाद्र महिनामा पनि जुर्दैन। अरू बाँकी कुराहरू तपाईँले बुझिहाल्नु भएको छ भने तपाईँको यदि लग्न भने तुला लग्न छ भने तपाईँको लागि कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि गर्न नहुने महिनाहरू भनेको यहाँको लागि एउटा जेठ महिनामा कुनै पनि शुभ कर्महरू गर्न मिल्दैन, यो अशुभ महिना नै हो तपाईँलाई। अर्को भनेको असोज महिनामा पनि तपाईँलाई कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन, जस्तो यो महिनाहरूमा तपाईँले सरसावण गर्न मिल्दैन होइन, तपाईँले कसैलाई गएर चाहिँ गएर सिकिचा गर्न मिल्दैन, कोही कसैलाई गएर विश्वास गरेर चाहिँ ल ठिक छ अथवा यसले फलानुले दिँदैन म दिन सक्छु, यो विश्वासिलो मान्छे छ भनेर तपाईँ त्यो काको विश्वसनीय तरिकाले तपाईँले कसैलाई गएर विश्वास गरिहाल्न हालेको समयहरू मिल्दैन। यो महिना अलिकति खराब महिनाहरू छन्। राशिमा हेर्नुपर्दा पनि तपाईँलाई लग्नबाट हेर्नुपर्दा चाहिँ सेम त्यही हो। अब यहाँलाई गएर वृष राशि नि तपाईँलाई पार्टनरका कुराहरूमा होइन, जीवनसाथीका कतिपय कुराहरूमा लग्नबाट पनि तपाईँलाई अशुभ रहन्छन् है यहाँ हेर्नुपर्दा। अर्को यहाँ गएर कन्या पनि तपाईँलाई सबैभन्दा बढी अशुभ जान सक्नेमा तपाईँको लागि पर्छ। त्यसै गरी अरू कुरा अरू राशि अरू लग्नहरू त यहाँलाई सबैभन्दा राम्रै रहने वाला छन्। तपाईँको यदि राशि धनु भए तापनि तपाईँको लग्न भने के छ भन्दा वृश्चिक छ भने तपाईँलाई गएर कुनै पनि शुभ कर्महरू गर्नुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण ढङ्ग त एउटा असार महिनामा कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्, सरसापट नगर्नुहोस्, लेनदेन नगर्नुहोस्, कसैलाई विश्वास पनि सकभर नगर्नु, यो अशुभ महिना रहन्छ असार महिना भने। अर्को कार्तिक महिना पनि तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छन्। राशिमा पनि तपाईँलाई सेम त्यही हो। अब मिथुन राशि अशुभ रहन्छ र यहाँको लागि तुला राशि अशुभ नै रहन्छ तपाईँको लग्न अनुसारबाट हेर्दा। अब तपाईँ यदि लग्न अनुसारबाट हेर्दा तपाईँलाई यो महिनामा असार महिनामा कुनै पनि शुभ कर्म गर्न मिल्दैन, जस्तो विवाह गर्न मिल्दैन लग्न अनुसारबाट हेर्दाखेरि। अर्को कार्तिकमा त विवाह हुने कुरा भएन, यो पनि तपाईँलाई अशुभ रहन्छ। अब धनु राशि र धनु लग्नको बारेमा त अघि मैले यहाँलाई पृष्ठभूमिमा भनिसकेकै छु। अब लान चाहन्छु धनु राशि भए पनि तपाईँको लग्न भने मकर छ भने तपाईँलाई कुन कुन महिना सबैभन्दा बढी अशुभ रहन्छन् त भन्दा तपाईँलाई गएर एउटा त भाद्र महिना सबैभन्दा बढी अशुभ रहन्छ तपाईँको मकर यदि लग्न छ भने। यदि तपाईँ यस्तो खालको परिस्थितिमा तपाईँलाई कुनै पनि सरसापट गर्न, लेनदेन गर्न, वैदेशिक यात्राका कुरा प्रोसेसहरू चाल्नलाई होइन, अथवा कसैलाई गएर जमानी बस्दिनको लागि, अथवा म यसले भोलि तिरेन भने म तिरिदिन्छु भन्नको लागि यो महिना तपाईँलाई अशुभ नै रहने हो तपाईँ मकर लग्नको लागि भने। अर्को एउटा छ पुस महिना समग्रमा तपाईँको लग्न अनुसारबाट अशुभ नै रहन्छ। भदौ महिना र तपाईँलाई गएर पुस महिना अशुभ रहन्छ, अरू बाँकी महिनाहरू समग्रमा पोजिटिभै रहन्छ। तर यहाँको लागि हेर्नुपर्दा यो स्थानबाट हेर्दाखेरि सबैभन्दा उपयुक्त महिनाहरू त के छ त यहाँलाई हेर्दा एउटा वैशाख महिना राम्रो छ, अर्को श्रावण महिना राम्रो छ, त्यसै गरी अर्को कार्तिक महिना राम्रो छ, त्यसै गरी अर्को मकर अर्थात् तपाईँलाई गएर भनेको यो माघ महिनै राम्रो छ। वैशाख महिना, श्रावण महिनामा, कार्तिक महिनामा, माघ महिना सबभन्दा बढी राम्रो छ। त्यसरी यहाँ गएर नवौँ महिना, यो महिना पनि समग्रमा तपाईँलाई यो लग्न अनुसारबाट हेऱ्यो भने चाहिँ समग्रमा ठिकै छ। यो त बाह्रौँ पर्छ, त्यति धेरै तपाईँको लागि शुभ राशिमा शुभ लग्नमा त पर्दैन। रह्यो कुरो तपाईँको लागि अरू कुराहरू त समग्रमा शुभ नै रहन्छन्।
यदि तपाईँलाई अरू राशिमा पनि तपाईँले त्यही भइसकेपछि अब कुनै पनि कर्महरू गर्ने कुन महिनामा राम्रो हो कुन कुन महिना नराम्रो, यो कुरा आफै तपाईँले बुझ्नुहुनेछ। र त्यसै तपाईँको राशि धनु भए तापनि तपाईँको लग्न भने कुम्भ लग्न छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना हो। कुनै पनि काम कार्य गर्नलाई, चाहे विदेश होस्, चाहे सरसापट होस्, चाहे लेनदेन होस् होइन, अथवा यात्राका कुराहरू होस्, कतिपय कुराहरू गर्नुहुन्छ भने तपाईँलाई सबैभन्दा अशुभ महिना एउटा असोज महिना अशुभ छ, अर्को माघ महिना अशुभ छ। यी दुईटा महिनामा तपाईँले सकभर प्रयासहरू नगर्नुहोस्, अरू बाँकी महिनाहरूमा पार्नु होला। त्यो पनि यहाँलाई हेर्नुपर्दा यहाँबाट गर्दाखेरि एउटा जेठ महिनामा पार्नुहोस्, अर्को यहाँको लागि एउटा भदौ महिनामा पार्नुहोस्, अर्को मङ्सिर महिनामा पार्नुहोस्, अर्को त यहाँलाई फागुन महिना भइलो। यो महिनाहरूमा पार्दा उपयुक्त रहन्छ। अरू महिनाहरू समग्रमा तपाईँको लागि हेर्नुपर्दाखेरि मध्यम रहन्छन् र यहाँलाई सबैभन्दा अशुभ महिना फेरि मैले भनिसकेको छु, एउटा तपाईँलाई अशुभ महिना, अर्को माघ महिना अशुभ, अरू बाँकी महिनाहरू समग्रमा पोजिटिभ छ। राशिमा पनि तपाईँलाई सेम त्यही हो, सिंह राशि अशुभ छ र मकर राशि पनि तपाईँलाई अशुभ छ, अरू बाँकी कुराहरू मध्यम छन्। तपाईँ यी राशिसँग सकभर पार्टनर पनि सकभर र काम कार्यहरू नगर्नु। यहाँबाट गर्दा तपाईँलाई कर्कट राशि छ नि सकभर काम कार्य नगर्नु होला है, यहाँलाई हेर्नुपर्छ। त्यसै गरी मीन राशि छ भने नगर्नु र त्यसै गरी यहाँलाई कुम्भ राशि के झन् कुम्भ राशिको लागि मकर राशि त अशुभ पनि भइ नै हाल्यो, यो राशिसँग तपाईँ जोगिनु। अरू बाँकी कुरा राशिसँग त सकारात्मक रहन्छ, निश्चिन्त ढुक्क भएर अगाडि बढ्दा हुन्छ। रहेको कुरो तपाईँको धनु राशि भए तापनि तपाईँको लग्न भने मीन छ भने, अन्तिम लग्न छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना कुन कुन छ त भन्दा एउटा कार्तिक महिना अशुभ छ, किन यहाँ तपाईँलाई आठौँ पर्छ। आठौँ भन्ने बित्तिकै ज्योतिषमा कष्ट हो, नोक्सानी हो, सकिने हो, नाश हुने हो होइन। अर्को भनेको फागुन महिना पनि अशुभ छ। यी दुईटा महिनामा तपाईँले कुनै पनि प्रकारका काम कार्यहरू मैले यहाँ माथि भनेको जस्तै काम कार्य गर्नलाई गएर अशुभ महिना हो भनेर भन्नु होला, यो वर्जित गरिएको महिना हो। अब तपाईँलाई राशिमा पनि सबैभन्दा लग्न अनुसारबाट हेर्दाखेरि तपाईँलाई सेम त्यही नै हो फेरि है। यहाँलाई हेर्नुपर्दा चाहिँ यदि तपाईँलाई गएर दीर्घकालीन ढङ्गबाट कुनै पनि काम कार्यहरू सरसापटहरू गर्नको लागि अथवा तपाईँले पार्टनरमा काम कार्य गर्नुहुन्छ भने अझ बढी विशाल हुन्छ। मेष राशि पनि राम्रो रहँदैन तपाईँको मीन लग्न छ भने। अर्को तपाईँको लागि भन्दाखेरि यहाँको लागि अर्को के छ, यो सिंह पनि तपाईँलाई राम्रो रहँदैन, तुला पनि राम्रो रहेन र कुम्भ पनि राम्रो रहेन। अरू त समग्रमा पोजिटिभ रहन्छन् तपाईँलाई। अब भने अब तपाईँलाई गएर अशुभ महिना मैले यहाँलाई कार्तिक र फागुन भनिसकेको छु है, अरू बाँकी महिना शुभ रहेको छ। यदि तपाईँ विवाह बन्धनहरू गर्न चाहनुहुन्छ भने तपाईँलाई गएर फागुनमा सकभर तपाईँ मीन लग्न छ तपाईँ धनुराशिलाई भने सकभर विवाह नगर्नुहोस्। अरू महिनाहरू त कार्तिकमा त हुने कुरै भएन र यहाँको लागि अरू महिना समग्रमा मध्यम छ। यो ढङ्गबाट बुझ्नु होला। यदि तपाईँको जन्मपत्रिकामा के कस्तो ग्रह दशा चलेको छ त्यो अन्तर्गतमा तपाईँले यी गर्ने भनेका कामहरू शुभ अशुभ कर्महरूले महत्त्वपूर्ण अर्थहरू राख्ने गर्दछ। यस्तै यस्तै भिडियो जान्नको लागि, पुरा भिडियो हेर्नको लागि यहाँले स्क्रिनमा देखाएको नम्बर र वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने, यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय हो।